उच्च अदालत बुटोलबाट धरौटीमा रिहा हुने आदेशअनुसार कागजी प्रक्रिया पूरा गरेर रासोपा सभापति रवि लामिछाने आज साँझ रूपन्देही जिल्ला कारागारबाट छुटे। रिहाईपछि रविको प्रतिक्रिया, न्यायको लडाईँ बाँकी छ, सबको हिसाब गर्नु नै छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरे लगतै आजैबाट पार्टी जिम्मेवारीमा फर्किने। कार्यवाहक सभापति डोल प्रसाद अर्यालद्वारा विज्ञप्ति जारी गर्दै अदालतको आदेशको सम्मान गर्दै आफ्नो पार्टी सदैव विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति प्रतिबद्ध रहेको उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 13औं किन्डर ओलम्पिक मस्कटको अनावरण गर्दै ओलम्पिक टर्च हस्तान्तरण। 13औं किन्डर ओलम्पिक पुस 12 गतेदेखि 15 गतेसम्म दशरथ रङ्गशालामा हुने। सर्वोच्च अदालतद्वारा सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी। सर्वोच्चले दुवै पक्षलाई बहसका लागि पुस 11 गते छलफलमा बोलायो। मुलुकको विषम परिस्थितिमा पार्टीको काँधमा असाधारण जिम्मेवारी रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। नवनिर्वाचित केन्द्रीय कमिटिको प्रथम बैठकमा केन्द्रीय कमिटिलाई निष्ठा र उत्साहका साथ जिम्मेवारी पूरा गर्न निर्देशन। नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटी बैठक यही पुस 26, 27 र 28 गते बस्ने। सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिकमा असन्तुष्टि बढ्दै गएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको भनाई। कमजोर खर्च व्यवस्थापन र सुशासन सरकारको मुख्य चुनौती। जेनजी आन्दोलनका घाइते पत्रकारहरूलाई मिडिया हाउसमा उचित रोजगारीको प्रबन्ध गर्न पत्रकार महासङ्घलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको आग्रह। सबै मिडियाहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने अभियान सरकारी माध्यमबाट सुरु भएको बताउँदै चाँडै निजी माध्यमहरूमा पनि लैजाने। जेनजी आन्दोलनमा मिडिया क्षेत्रमा भएको सम्पूर्ण क्षति सरकारले बेहोर्ने सञ्चार मन्त्रीको भनाई। राष्ट्रिय सभाले संवैधानिक आयोगहरूबाट प्राप्त वार्षिक प्रतिवेदनहरूलाई सभाको बिजनेस बनाउनु पर्ने राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। विधायन प्रक्रियाको निरन्तरता, रुलिङको प्रभावकारी कार्यान्वयन, समिति प्रणालीको सुदृढीकरण र नागरिकसँगको प्रत्यक्ष संवाद आगामी कार्यसूचीका प्राथमिकतामा राख्नुपर्ने कुरामा उपाध्यक्ष घिमिरेको जोड। शनिबार बिहान 9 बजे बैठक बस्ने गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष तहका 4 नेतालाई छलफलका लागि बोलाए। महाधिवेशनको कार्यतालिका, विधान मस्यौदा समिति लगायतका विषयमा छलफल गर्न उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाइयो। रैथाने नेपाली निर्माण सामग्रीको रूपमा रहेको बाँसलाई निर्माण सामग्रीको रूपमा प्रयोग गर्न प्रोत्साहन गर्नुपर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको जोड। बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 विमोचन कार्यक्रममा बोल्दै आकाशबाट हेर्दा नेपालका बस्तीहरूको छानो जस्ताले ढाकेको देखिएकोमा बाँसकै प्रयोगबाट जस्ताको विकल्प खोज्न सुझाव। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा 6 स्थानबाट उम्मेद्वार सिफारिस। थापाको नाम काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4, तेह्रथुम र कपिलवस्तु 1बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिस भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनवासीहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम गर्ने तय। भोलि शनिबार बिहान 11 बजे लामिछानेको आम चितवनवासी र पार्टी पङ्क्तिका व्यक्तिहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम हुने। राज्यले निर्माण व्यवसायमाथि आतङ्क बढाएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको टिप्पणी। विकास निर्माणको कार्यलाई अघि बढाउने नाममा स्टन्टबाजी नगर्न पनि तीनवटै तहका सरकारलाई सचेत गराए। त्रिभुवन विश्वविद्यालयले आगामी पुस 10 गते 51औं दीक्षान्त समारोह आयोजना गर्ने। त्रिवीले शुक्रबार पत्रकार सम्मेलन मार्फत दीक्षान्तको तयारी अन्तिम चरणमा पुगेको जानकारी गरायो। अमेरिकी सरकारले थप 75 जना नेपाली नागरिकलाई डिपोर्ट गर्यो। चार्टर विमान मार्फत बिहिबार 75 जना नेपाली नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। नेपाल राष्ट्र बैङ्कले 1 अर्ब 20 करोड बराबरको रकम बैङ्क तथा वित्तीय संस्थाहरूमा मुद्दती निक्षेपमा लगानी गर्ने। इच्छुक बैङ्क तथा वित्तीय संस्थालाई पुस 7 गतेभित्र निवेदन दिन आग्रह। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीलाई खानेपानी मन्त्रालयको समेत जिम्मेवारी तोकियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा गत भदौ 27 गते गठित मौजुदा मन्त्रीपरिषदमा प्रधानमन्त्रीले सम्हाल्दै आएको खानेपानी मन्त्रालयको कार्यभार श्रम मन्त्री भण्डारीले सम्हाल्ने गरी तोके। जेनजी र स्थानीयवासीको नाममा जलविद्युत आयोजनाहरूमा निशुल्क सेयर, छुट्टै रोयल्टी लगायतका माग राखेर आयोजना निर्माणमा अवरोध गर्न थालेपछि लगानीकर्ताहरू हैरान।
कानुनमा कतै उल्लेख नभएको र लगानीकर्ताहरूले दिनै नसक्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीको जिकिर। भारतले चेतावनी नदी भारतीय बाँधबाट पानी छाड्दै पानीलाई हतियारका रूपमा प्रयोग गरेको पाकिस्तानको गम्भीर आरोप। यस्तो कार्य अवैध र गैर जिम्मेवारपूर्ण भन्दै यसबाट पाकिस्तानमा मानवीय सङ्कट सिर्जना हुन सक्नेतर्फ सचेत गरायो। र अमेरिकी ट्रम्प प्रशासनद्वारा अमेरिकाको ग्रिन कार्ड लटरी स्थगित। अमेरिकी सुरक्षा प्रमुख क्रिस्टी नोमद्वारा ब्राउन युनिभर्सिटीमा सामूहिक गोलाबारीमा संदिग्ध क्लाउडियो नेभेन भ्यालेन्टे डिभी मार्फत अमेरिकामा प्रवेश गरेको भन्दै ग्रिन कार्ड लटरी निलम्बन गर्न निर्देशन।